पूर्व युवराज पारस पोखरादेखि म्याग्दी हुँदै बुधबार दिउँसो मुस्ताङ पुगेका छन्। शाहले होटलका कर्मचारीसँग खिचाएको फोटो बाहिरिएपछि उनी मुस्ताङ पुगेको जानकारी भएको हो। उनी आफ्ना निकट सहकर्मीका साथ मुस्ताङको घुमफिरमा पुगेको बताइएको छ। मुस्ताङमा आउने क्रममा थासाङ गाउँपालिका लथेत स्थित होटलमा सिउमा बास बसेका थिए। उक्त लज सङ्घीय प्रतिनिधि सभा सदस्य प्रेमप्रसाद तुलाचनको हो। उनी अहिले जोमसोम स्थित 5 स्टार होटलमा विश्राम गरेको बुझिएको छ। उनका केही साथी मुक्तिनाथ दर्शनका लागि गएका छन्। उनको मुस्ताङको यात्रामा 2वटा पजेरो जीप र 6वटा मोटरसाइकल प्रयोग भएका छन्। शाहले बा 14 6 21 31 नम्बरको जीप चढेको छन्। उनका सहयोगी बा 14 6 21 31 नम्बरको जीपमा सवार छन्। सँगै उनीहरू मोटरसाइकल चढेको बुझिएको छ। बिना कुनै सूचना र जानकारी नदिई मुस्ताङ आएका पूर्व युवराज शाह सार्वजनिक रूपमा खुलेका छैनन्। यसबीच सोनिका रोकाया पनि पूर्व युवराज पारस शाहसँग अन्नपूर्ण बेस क्याम्प पुगेकी छन्। तर उनीहरू पैदल हिँडेर भने त्यहाँ पुगेका होइनन्। उनीहरू पोखराबाट सिधै हेलिकप्टर चढेर त्यहाँ पुगेका हुन्। अन्नपूर्ण बेस क्याम्पमा पुगेको भिडियो पनि सोनिका रोकायाले आफ्नो युट्युब च्यानलमा राखेकी छन्। सोनिकाले युट्युब मार्फत यो भिडियो सार्वजनिक गरेपछि धेरै मानिसहरूले हिमानीको पक्षमा प्रतिक्रिया दिएका छन्। उनको यस भिडियोमा प्रतिक्रिया दिँदै प्रकाश मगर लेख्छन्, यो भिडियो हेरेर हिमानीको कति मुटु दुख्छ होला, तर साँच्चीकै महानारी हुन् हिमानी। यस्तै अर्को एकजनाले सोनिकालाई उद्धृत गर्दै लेखेका छन्, सोनिका यदि तिमी साँच्चीकै पारसको साथी हौ भने पारसलाई हिमानीसँग फर्कनको लागि मोटिभेट गर र अहिलेको जस्तो पारस र हिमानीको भिडियो बनाएर सार्वजनिक गर, के तिमी गर्न सक्छौ? यस्तै लक्ष्मण पाण्डे लेख्छन्, पारस सरकार सबै नेपालीले सोचे भन्दा फरक मान्छे हो, तर सबै क्रियाकलाप सोनिकासँग होइन हिमानीसँग भएको देख्न चाहन्छौँ।
दर्शकवृन्द नमस्ते। आज हामी तपाईहरूलाई पारस र सोनिकाको सम्बन्ध झन्झन नजिक बढ्दै गएपछि हिमानी शाहले भावुक हुँदै केही स्ट्याटसहरू लेखेकी छन्। तिनै स्ट्याटसहरू आज हामी तपाईहरूलाई देखाउन गइराखेका छौँ। आउनुहोस् हेरौँ। पारस शाह सोनिकासँग नजिकिएपछि हिमानीले लेखिन् यस्ता 5 भावुक स्ट्याटस। पूर्व युवराज पारस र समलिङ्गी मोडल सोनिका रोकाया बीचको अफेयर चलिरहेको खबरले यति बेला चर्चा पाएको छ। पारससँग सङ्गत बढेपछि सोनिकाले अश्लील हरकतहरू पनि बन्द गरेकी छन्। सार्वजनिक रूपमै अश्लील तथा छाडा शब्दहरू बोल्ने र अर्धनग्न भएर हिँड्ने जस्ता कार्यले युट्युबर समेत रहेकी सोनिका बेलाबखत चर्चामा आउने गरेकी छन्। तिनै सोनिका पूर्व युवराज पारस शाहसँग एकदमै नजिक बनेकी छन्। यो कुरा उनी आफैले स्वीकार गरिसकेकी पनि छन्। पारस सोनिकासँग नजिकिएपछि हिमानीका लगातार भावुक स्ट्याटसहरू, फेसबुक स्ट्याटस। केही समय अघि थाइल्यान्डकी एक युवतीसँगको सम्बन्ध बाहिरिएपछि पारस पत्नी हिमानी शाह दुखी बनेकी थिइन्। अहिले पनि पारस सोनिकासँग नजिकिएपछि हिमानीले लगातार फेसबुकमा भावुक स्ट्याटस लेखेकी छन्। हिमानीले अक्टोबर 30 मा आफ्नो फेसबुक फ्यान पेजमा लेखेकी छन्, मान्छे चाहे जतिसुकै पढे लेखेको, धनी, आकर्षक अनि बुद्धिमानी भए पनि यदि ऊ कुनै नारीको सम्मान गर्दैन भने उसको खुबीको काम छैन। त्यसपछि उनले अर्को स्ट्याटस लेखेकी छन्। उनले भनेकी छन्, मनभरि पीडा भए पनि आफ्नो सन्तानको लागि मुस्कुराउने भगवानलाई आमा भनिन्छ भन्दै छोराछोरीसहितको तस्बिर पोस्ट गरेकी छन्। अलि गम्भीर मुद्रामा खिचिएको तस्बिर पोस्ट गर्दै नोभेम्बर 1 मा उनले लेखेकी छन्, जिन्दगीमा के छ भन्दा पनि को छ भन्ने कुराले अर्थ राख्छ। त्यस्तै नोभेम्बर 2 मा उनले लेखेकी छन्, तबसम्म कमाउनुहोस् जबसम्म महँगो चिज सस्तो लाग्दैन, चाहे त्यो सामान होस् या सम्मान। नोभेम्बर 3 मा अझै धेरै स्याड मुडमा देखिएर हिमानीले घतलाग्दो स्ट्याटस लेखेकी छन्, को पो छन् र खुसी यहाँ कहीँ कतै अपूर्व सपनाले आँसु टिलपिल गरेर मुस्कुराउनै दिँदैन। त्यस्तै नोभेम्बर 5 मा उनले अर्को स्ट्याटस लेख्दै छोडेर जानेहरूलाई झरिजाने रुखको पातको संज्ञा दिएकी छन्। उनले लेखेकी छन्, यदि कोही तपाईहरूको साथ छोडेर जान्छ भने जान दिनुहोस्, किनकि रुखलाई छाडेर जाने पातहरू धेरै कुहिएर नै जान्छ। त्यस्तै बिहिबार मात्रै उनले लेखेको स्ट्याटस यस्तो छ, सुगन्धित फुलमा पनि किरा हुन सक्छ, चट्टानभित्र पनि हिरा हुन सक्छ। सबैले भन्छन् म धेरै मुस्कुराउँछु, तर मुस्कुराउनेको ओठमा पनि चिरा हुन सक्छ। उनको यो मार्मिक स्ट्याटसलाई धेरैले मन पराएर लाइक पनि गरेका छन्। झन्डै झन्डै तपाईँको 8800 लाइकमा देख्न सक्छौँ हामी। यसअघि बुधबार उनले अर्को एउटा स्ट्याटस लेखेकी छन्, लेख्नेले लेखेको कुरा पढ्नेवालाले सम्झिँदैन, किनकि लेख्नेवाला भावना लेख्छ, पढ्नेवाला शब्द पढ्छन्। जतिसुकै रमाइलो ठाउँ भए पनि आफूलाई मन परेको मान्छे त्यहाँ छैन भने त्यो ठाउँ शून्य नै लाग्दछ। जन्मपछि बाँड्ने मिठाईदेखि सुरु हुन्छ जिन्दगीको यो खेल र श्राद्धको खिरमा आएर सकिन्छ। यही नै जिन्दगीको मिठास हो। प्रतिशोधका लागि होइन, प्रेमका लागि हो जिन्दगी। त्यसैले सकारात्मक अनि असल काम गर्नुपर्दछ। हिमानीको यो स्ट्याटस पनि एकदमै भावुक छ। यसरी हिमानीले यस्ता केही धेरै स्ट्याटसहरू लेखेकी छन्। साथै उनले चाहिँ सोनिकालाई हेलिकप्टरमा लिएर अन्नपूर्ण बेस क्याम्पमा पुगेपछि पूर्व युवराज पारस र यसरी रमाइलो गर्दै भनेर हामी चाहिँ अब त्यसको पढ्दैछौँ, हेरौँ। पूर्व युवराज पारस पोखरादेखि म्याग्दी हुँदै बुधबार दिउँसो मुस्ताङ पुगेका छन्। शाहले होटलका कर्मचारीसँग खिचिएको फोटो बाहिरिएपछि उनी मुस्ताङ पुगेको जानकारी भएको हो। उनी आफ्ना निकट सहकर्मीका साथ मुस्ताङको घुमफिरमा पुगेको बताइएको छ। मुस्ताङ आउने क्रममा शाह थाङसङ गाउँपालिका लेते स्थल होटल सिउमा बास बसेका थिए। उक्त लज सङ्घीय प्रतिनिधि सभा सदस्य प्रेमप्रसाद तुलाचनको हो। उनी अहिले जोमसोम स्थित 5 स्टार होटलमा विश्राम गरेको बुझिएको छ। उनका केही साथी मुक्तिनाथ दर्शनका लागि गएका छन्। उनको मुस्ताङ यात्रामा 2वटा पजेरो जीप र 6वटा मोटरसाइकल प्रयोगमा छन्। शाहले बा 14 च 2131 नम्बरको जीप चढेका छन्। उनका सहयोगी बा 14 च 2113 नम्बरको जीपमा सवार छन्। सँगै उनीहरू मोटरसाइकल चढेको बुझिएको छ। बिना कुनै सूचना र जानकारी नदिई मुस्ताङ आएका पूर्व युवराज शाह सार्वजनिक रूपमा खुलेका छैनन्। यसैबीच सोनिका रोकाया पनि पूर्व युवराज पारस शाहसँग अन्नपूर्ण बेस क्याम्प पुगेकी छन्, तर उनीहरू पैदल हिँडेर भने त्यहाँ पुगेका होइनन्। उनीहरू पोखराबाट सिधै हेलिकप्टर चढेर त्यहाँ पुगेका हुन्। अन्नपूर्ण बेस क्याम्प पुगेको भिडियो सोनिका रोकायाले आफ्नो युट्युब च्यानलमा राखेकी छन्। दर्शकबिन, हामीले हेर्न सक्छौँ सोनिकाले राखेको यो भिडियो प्लस अब युट्युबमा हिमानीको पक्षमा केही यस्ता प्रतिक्रियाहरू पनि आएको छ, जसमा केही प्रतिक्रियाहरू हामी पढेर सुनाउनेछौँ। सोनिकाले युट्युब मार्फत यो भिडियो सार्वजनिक गरेपछि धेरै मानिसहरूले हिमानीको पक्षमा प्रतिक्रिया दिएका छन्। उनको यस भिडियोमा प्रतिक्रिया दिँदै प्रकाश मगर लेख्छन्, यो भिडियो हेरेर हिमानीको कति मुटु दुख्छ होला, तर साँच्चीकै महान नारी हुन् हिमानी। यस्तै अर्को एकजनाले सोनिकालाई उद्धृत गर्दै लेखेका छन्, सोनिका यदि तिमी साँच्चीकै पारसको साथी हौ भने पारसलाई हिमानीसँग फर्कनको लागि मोटिभेट गर र अहिले जस्तो पारस र हिमानीको भिडियो बनाएर सार्वजनिक गर, के तिमी गर्न सक्छौ? त्यस्तै लक्ष्मण पाण्डे लेख्छन्, पारस सरकार सबै नेपालीले सोचेभन्दा फरक मान्छे हो, तर यी सबै क्रियाकलाप सोनिकासँग होइन हिमानीसँग भएको देख्न चाहन्छौँ। कठै हिमानी राज्यलक्ष्मी शाह, चिटिक्क मिलेको शरीर, धपक्क बलेको अनुहार, मिजासिलो स्वभाव, उस्तै मिठो बोली वचन, वाह कति राम्री, हेरिरहँ चाहिँ लाग्ने। हिमानी राज्यलक्ष्मी शाह पूर्व युवरानी, उनलाई देख्ने भेट्नेहरू मोहित नै हुन्छन्। हुन त अहिले नेपालमा राजसंस्था छैन। तत्कालीन राजा ज्ञानेन्द्र शाह अहिले नागरिकको हैसियतमा छन्। हामी पनि उस्तै आम नागरिक, तर राजपरिवारप्रति आस्था राख्नेहरू अझै पनि यो परिवारलाई उत्तिकै श्रद्धा गर्छन्। मुलुकबाट राजसंस्था खारेज भएपछि राजपरिवारले सामान्य जीवनयापन गरिरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह पनि कोमल राज्यलक्ष्मी शाहसँग देश विदेश भ्रमण गरिरहन्छन्। कहिलेकाहीँ नेपाली राजनीतिलाई तरङ्गित पार्ने केही बोलिदिन्छन्। तर हिमानीले भने समाजसेवामा व्यस्त रहिरहन्छन्। हिमानी ट्रस्ट मार्फत उनी विभिन्न सामाजिक क्रियाकलापहरू गरिरहेकी हुन्छन्। समाजसेवासँगै उनी छोरा हृदयेन्द्र शाह, छोरी पूर्णिका शाह एवं कृतिका शाहसँग समय व्यतीत गर्दैछिन्। मुहारमा सधैँ मुस्कान लिएर हिँड्ने हिमानीको मन भने सायद त्यति खुसी छैन होला। राजखानदानकी बुहारी भएर पनि उनले श्रीमतीको गतिलो साथ नपाएको धेरै भयो। श्रीमान पारस शाह र हिमानी बीचको सम्बन्ध सुमधुर छैन। हुन त उनीहरूको सम्बन्ध विच्छेद नै भइसकेको त छैन, तर उनीहरूसँगै नबसे पनि धेरै भयो। कहिलेकाहीँ कुनै फङ्सनमा सँगै देखिनु सायद अपवाद नै होला। पूर्व युवराज पारस पहिलेदेखि नै विवादितसँग नजिकको सम्बन्ध राख्छन्। अर्कातिर कुलतमा पनि फँसेका छन्। राजसंस्था खारेज भएपछि लामो समय थाइल्यान्ड बसेका उनी त्यहाँ लागु औषधमा बारम्बार पक्राउ परेका थिए। चर्चाहरूलाई मान्ने हो भने पारस शाह परिवारले अघोषित घर निकाला नै गरिसकेको छ। श्रीमती मात्र होइन, पारसको सम्बन्ध बुवा आमासँग पनि सुमधुर छैन। पारसको ज्ञानेन्द्र र कोमलसँग बेला मौकामा भेट त हुन्छ, तर पारस आफ्नो तालमा हुन्छन्। राजपरिवार निकट स्रोत भन्छ, उनको बिगटेल रवैयाबाट बुबा आमा पनि अजित छन्।
परिवारसँग पारसको सम्बन्ध टाढिँदै गए पनि विवादबाट भने उनी कहिल्यै टाढा गएनन्। शाहज्यादा हुँदा उनले चलाएको गाडी ठक्कर दिँदा 2057 साउन 22 गते गायक प्रवीण गुरुङको मृत्युको विषय होस् या चितवनको टाइगर टप्स रिसोर्टमा काङ्ग्रेस नेत्री सुजिता कोइरालाका ज्वाइँ रुबेल चौधरीलाई गोली हानेको घटना अनि हालसालै सडकमा ट्राफिक प्रहरीमाथि अनि त्रिभुवन विमानस्थलमा प्रहरीमाथि जाली लागेको घटना सबै पारस आइरहन्छन्। यति मात्र होइन, पारस केटी साथीका कारण पनि चर्चा र विवादमा आइरहन्छन्। थाइल्यान्डमा रहँदा एक युवतीसँगको सम्बन्धका कारण पनि विवादमा आएका पारस अहिले राजपरिवारसँग ताल्लो राख्ने पारसले सोनिकासँग राखेको सम्बन्धका कारण धेरैले रुचाएका छैनन्। यद्यपि सोनिकाले भने पारससँगको सम्बन्ध प्रेम सम्बन्ध नभएको बताउँदै आएकी छन्। एक सञ्चार माध्यमको अन्तर्वार्तामा उनले भनेकी छन्, उहाँ पारसलाई वर्षौंदेखि पागल जस्तो सोचिएको छ। सबैले पागल र बिग्रिएको भन्दा भन्दै पागल भएका र बनाइएका मान्छे हौँ हामी। हामी दुईले सुध्रिने गरेको प्रयासलाई यहाँ अनर्थ लगाइयो। हाम्रो मित्रताले उहाँको घर बिग्रिन, तर मिडियाको गलत बुझाइ र समाचार सम्प्रेषणले पारस सरकार र उहाँको परिवारमा गहिरो चोट पुगेको छ। पारस र सोनिका दुवैको विगत बुझेकाहरू भने सोनिकाको यस्तो स्पष्टोक्तिमा पुरै तुक नरहेको प्रतिक्रिया दिन्छन्। सोनिकाकै शब्द सापटी लिएर भन्नुपर्दा परिवारद्वारा बहिष्कृत अनि विवादित पृष्ठभूमि बोकेका पारस र सोनिकाले एकअर्कालाई साथ दिनु पूर्ण रूपमा गलत नै त नहोला, तर आफ्नो श्रीमानसँग अरू कोही केटीको नाम यसरी जोडिनु हिमानीको लागि चाहिँ कदापि सही हुन सक्दैन।